फेरि एउटा आइपिओ खुलेको छ। सबैको मुखमा एउटै कुरा, एप्लाई गर्यो भने पैसा आउँछ। तर के साँच्चै हरेक आइपिओ एप्लाई गर्नै पर्छ? आज हामी कुरा गर्दैछौँ सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेडको आइपिओ बारे, जहाँ न हाइप छ न डर देखाएर भरम। म तपाईँलाई कम्पनीको इतिहास, वास्तविक तथ्य, नाफा घाटा, जोखिम, अवसर सबै कुरा देखाउँछु। अन्त्यमा एप्लाई गर्ने कि नगर्ने निर्णय तपाईँ आफैले गर्नुहुनेछ। कम्पनीको परिचय र परियोजना। सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेड नेपालको नुवाकोट जिल्लामा रहेको एउटा जलविद्युत कम्पनी हो। यस कम्पनीले अप्पर टाँडीखोला हाइड्रोपावर प्रोजेक्ट नामको 11 मेगावाट क्षमता भएको आयोजना सञ्चालन गरिरहेको छ। यो रन अफ रिभर प्रोजेक्ट हो, अर्थात् पानी बग्ने आधारमा बिजुली उत्पादन गर्ने आयोजना हो। यो कुनै भविष्यको सपना होइन। यो आयोजना हाल सञ्चालनमा छ, बिजुली उत्पादन भइरहेको छ र नेपाल विद्युत प्राधिकरणलाई बिजुली बेचिँदैछ। यो आयोजना नुवाकोट जिल्लाको दुप्चेश्वर गाउँपालिका क्षेत्रमा अवस्थित छ। कम्पनीको स्थापना विक्रम सम्वत 2064 सालमा भएको हो र विक्रम सम्वत 2080 सालमा पब्लिक लिमिटेड कम्पनीमा परिवर्तन गरिएको हो। कम्पनीको प्रमुख प्रवर्धक अपी पावर कम्पनी लिमिटेड हो, जसको लगभग 59% भन्दा बढी हिस्सेदारी अहिले पनि कम्पनीमा कायम छ। आयोजना लागत र उत्पादन अवस्था। सूर्यकुण्ड हाइड्रोको कुल आयोजना लागत करिब 2 अर्ब 36 करोड रुपैयाँ रहेको छ। प्रति मेगावाट लागत करिब 21 करोड रुपैयाँभन्दा बढी पर्छ। यो आयोजना निर्धारित समयभन्दा ढिला भए पनि अन्ततः विक्रम सम्वत 2082 साल श्रावण महिनादेखि व्यावसायिक उत्पादनमा प्रवेश गरेको हो। हाल यो योजना राष्ट्रिय ग्रिडमा निरन्तर बिजुली आपूर्ति गरिरहेको छ। कम्पनीसँग अझै करिब 26 वर्षको उत्पादन अनुमति अवधि बाँकी छ। यसको अर्थ लामो समयसम्म आम्दानी गर्ने क्षमता कम्पनीसँग अझै छ। आइपिओ संरचना र सेयर विवरण। अब कुरा गरौँ आइपिओको संरचनाबारे। सूर्यकुण्ड हाइड्रोले कुल जारी पुँजीको 20% सेयर आइपिओ मार्फत सर्वसाधारणमा ल्याएको हो। कुल 13,79,350 किता सेयर प्रति किता 100 रुपियाँ दरले जारी गरिएको हो। यस आइपिओलाई तीन चरणमा विभाजन गरिएको थियो। पहिलो चरण नुवाकोट जिल्लाका परियोजना प्रभावित स्थानीय बासिन्दाका लागि, दोस्रो चरण वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि र अहिले तेस्रो चरणमा 5,72,431 किता सेयर सर्वसाधारणका लागि खुला गरिएको छ। मिनिमम आवेदन 10 किता, म्याक्सिमम आवेदन 50,000 कितासम्म गर्न सकिन्छ। आइपिओको इस्यु म्यानेजर कुमारी क्यापिटल लिमिटेड रहेको छ। वित्तीय अवस्था, इपिएस, नाफा घाटा। आइपिओ एप्लाई गर्नु अघि सबैभन्दा महत्त्वपूर्ण कुरा कम्पनीको वित्तीय अवस्था हो। सूर्यकुण्ड हाइड्रोका हालका मुख्य वित्तीय सूचाङ्कहरू यस्ता छन्। प्रति सेयर खुद सम्पत्ति 96 रुपैयाँ 5 पैसा, अर्निङ पर सेयर इपिएस 5 रुपैयाँ 8 पैसा, हालसम्मको सञ्चित घाटा करिब 2 करोड 18 लाख रुपैयाँ, साधारण पेब्याक पिरियड करिब 7.7 वर्ष, क्रेडिट रेटिङ केयर एनपी BB-, अर्थात् मध्य जोखिम। यसको अर्थ के हो? कम्पनी अहिले नाफा कमाइरहेको छ, तर अझै पनि अघिल्लो वर्षको घाटा पूर्ण रूपमा पूर्ति भइसकेको छैन। इपिएस सकारात्मक हुनु सकारात्मक सङ्केत हो, तर इपिएस ठुलो छैन। क्रेडिट रेटिङले पनि यो कम्पनी न धेरै सुरक्षित र न अत्यधिक जोखिमयुक्त, मध्यम जोखिम रहेको देखाउँछ। विगतका समस्या र इतिहास। सत्य कुरा के हो भने सूर्यकुण्ड हाइड्रो सुरुदेखि नै सजिलो यात्रामा थिएन। आयोजना निर्माण समयमै पुरा हुन सकेन, ढिलाइ भयो। यस ढिलाइका कारण केही वर्षको सम्भावित आम्दानी कम्पनीले गुमायो। ढिला सञ्चालनमा आएको कारण ट्राफिक इस्कालेसन जस्ता फाइदाहरू पूर्ण रूपमा लिन नसकिएको रिपोर्टहरूमा उल्लेख गरिएको छ। यस्ता ढिलाइहरू जलविद्युत क्षेत्रमा सामान्य भए पनि निवेशकर्ताका लागि जोखिमकै सङ्केत हो। तर सकारात्मक कुरा के हो भने यी सबै बाधा पार गर्दै आयोजना अन्ततः सञ्चालनमा आयो र अहिले निरन्तर उत्पादन भइरहेको छ। अब कुरा गरौँ किन कतिपय लगानीकर्ता यो आइपिओ एप्लाई गर्ने सोच बनाइरहेका छन्। यो आयोजना सञ्चालनमा छ, रेभेन्यू सुरु भइसकेको छ, अझै लामो समय उत्पादन अनुमति बाँकी छ। हाइड्रो पावर नेपालको आधारभूत क्षेत्र हो। आइपिओको मूल्य बुक भ्यालु नजिक छ, अत्यधिक महँगो छैन। किन सबैलाई एप्लाई गर्नु हुँदैन? तर हरेक लगानीकर्ताका लागि यो आइपिओ उपयुक्त भन्ने छैन। क्रेडिट रेटिङ मध्यम छ, सञ्चित घाटा अझै पूर्ति भएको छैन। हाइड्रो पावर मौसममा निर्भर हुन्छ, सुक्खा समयमा उत्पादन घट्न सक्छ। डिस्काउन्टेड पेब्याक 10 वर्षभन्दा बढी हुन सक्छ। सर्ट टर्म प्रफिट खोज्नका लागि यो आइपिओ उपयुक्त नहुन सक्छ। अब अन्तिम कुरा, सूर्यकुण्ड हाइड्रो न त पूर्ण रूपमा सुरक्षित आइपिओ हो, न त अत्यधिक जोखिमपूर्ण। यो एउटा लामो समयको इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट हो। यदि तपाईँ धैर्य गर्न सक्नुहुन्छ, लामो समय होल्डिङ गर्न सक्नुहुन्छ र जोखिम बुझेर लगानी गर्नुहुन्छ, यो आइपिओ तपाईँका लागि हुन सक्छ। तर यदि तपाईँ छिटो नाफा, कम जोखिम खोज्दै हुनुहुन्छ भने स्किप गर्नु पनि गलत निर्णय होइन। अब निर्णय तपाईँको हो। सूर्यकुण्ड हाइड्रो आइपिओ एप्लाई गर्ने कि स्किप गर्ने? कमेन्टमा लेख्नुहोस् तपाईँको निर्णय र किन।